लामा भनेको त्यहाँको राजा हो नि त, स्वतन्त्र देशको राजा हो।
एकदम।
त्यसकारण मलाई त्यो एउटा राजाको अथवा त्यो दलाई लामाको हैसियत चाहिँ मेरो चाहिँ नि कम्प्रोमाइज गर्नु मिल्दैन भने मतलब उसले फरेन सम्बन्ध पनि उसले गर्नु पाउनु पर्यो।
हजुर हजुर हो। हजुर हजुर। कस्तो दृष्टिकोण?
अब त्यो विस्थापित भएको चाहिँ धर्मको भन्दा पनि त्यो चीन र टिबेटको राजनीतिको होइन।
ए अँ,
त्यो के हो भन्दाखेरि तपाईँको पहिले टिबेट बलियो थियो चीन भन्दा होइन, नेपाल भन्दा। त्यस कारण टिबेटको एउटा नेपाल र चीनतिर सन्चन गम्पोको पालामा त्यो थियो।
ओके ओके।
तर चाहिँ कसो भन्दाखेरि अब चीन ठुलो राज्य हो होइन, पछि चाहिँ चीनले फेरि उ गर्दै आयो।
हजुर हो।
अनि टिबेटमा चाहिँ नि तपाईँको राज्य चाहिँ ल्यान्डलक्ड हो, अब टेक्नोलोजी चेन्ज भयो होइन, व्यापार अब जस्तो ल्यान्डलक्ड भयो।
ए अँ
त्यस बेला चाहिँ नि अनि लिटल राज्य त्यो सबै गुम्बाहरू नै त्यो हाम्रो मन्त्रालयहरू भनेको गुम्बाहरू नै हो।
अँ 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 नै हो त्यहाँको।
हरेक गुम्बाले आफ्नो कार्यक्षेत्रभित्रको चाहिँ प्रशासन चलाउँथे।
ए
जग्गा जमिनहरू सबै गुम्बाको अन्तर्गत थियो, पढाइ पनि थिए।
पढाइ पनि त्यही गुम्बामै हुने लगभग।
अनि त्यस कारण चाहिँ त्यसबाट के विकृति आयो भने स्लेब पनि डेभलप भयो, दासहरू।
ए अँ
त्यहाँ गुम्बाको जमिन कजाउनेहरू उनीहरू स्लेब जस्तो भयो, उनीहरूलाई एक्सप्लोइटेसन पनि भयो। अनि चाइनिजको चाहिँ कम्युनिस्टहरूले के भन्यो भन्दाखेरि हेर यहाँ चाहिने मानिसहरू चाहिँ स्लेबर भइरहेछ, लेबर एक्सप्लोइटेसन भइरहेछ भनेर टिबेटहरूलाई अलि उकास्ने पनि त्यो उचाल्ने पनि भयो।
हजुर हजुर। स्लेबरी भइरहेको छ। ए अनि अहिलेको यो जेनजी आन्दोलन जस्तै भइदियो लगभग लगभग।
त्यसपछि अनि टिबेटको दलाई लामा भागेर आउनु पर्यो, त्यहाँ त एट्याकै गर्यो। अब त्यो त्यसपछि एट्याक हुने बेलामा मेरा अब बुवाहरू होइन दाजुहरू टिबेटमा व्यापार गरिरहेको थिए।
हजुर हो।
त्यस बेलाको सिनेरीहरू चाहिँ उहाँहरूले बताउनुहुन्छ।
ए
पुरा त्यहाँ आयो, पहिले कुरा गर्यो, माइकिङ गर्यो होइन, उनीहरू टेरेन।
हजुर हजुर अँ अवेरनेस गर्यो।
पछि लास्टमा चाहिँ के आयो भने ट्याङ्कै आयो।
अँ
ट्याङ्क आएर चाहिँ नि त्यो ठुलो छ लामो त्यो ट्याङ्क त्यो छ नि, त्यो घाँटी भएको ट्याङ्क, त्यसले चाहिँ ड्राम एउटा ट्याङ्कबाट एउटा गोली हान्यो, पहाडमा ड्राम आवाज आयो, अर्को चाहिँ अर्को पहाडमा ड्राम हान्थ्यो।
हजुर हजुर हो। मिसाइलै।
अब टिबेटनसँग केही पनि थिएन, भागाभाग डराएर भइहाल्यो।
ए हजुर हो।
अनि त्यसपछि मजबुर भएर दलाई लामा त्यहाँबाट भाग्नु पर्यो।
ए पहिलाको त जस्तो तपाईँको सैनिक पनि थिएन।
अब दलाई लामा भाग्दाखेरि त पहिले नेपालै आउनु खोजेको थियो, नेपालले त्यति उ गर्नु सकेन। अनि लद्दाख सुरुमा त हाम्रो हुम्लातिर नै, किनभने ताक्लाकोटबाट हुम्ला बाटो हिंसा गर्नु हुँदैन भन्ने एउटा बुद्धिस्टको ऊ भयो, प्राणी हिंसा गर्नु हुँदैन।
ए बस्न खोज्नु भएको। मेन त त्यही नै हो, जड त।
तर चाहिँ नि मासु खाने प्राणी हिंसा नगर्ने भनेपछि विरोधाभास है नि।
एकदम।
त्यस कारण चाहिँ नि मासु खाने भनेपछि त त्यो कहीँ न कहीँ त्यसको कारण प्राणी हिंसा भइरहेको हुन्छ आफूले।
ए हजुर।
अहिले यो जेनजीको टासी के लामो भन्ने मन्त्री बन्ने छ नि, हो त्यो क्वेसन आयो नि अहिले टिबेटन भनेर, हो त्यो चाहिँ नि हुनसक्छ क्या।
अँ लाजुम लाजुम अँ। हजुर हजुर हो। हो।
त्यो त्यस बेला चाहिँ आएर चाहिँ नि लिमी भ्यालीमा, हुम्लाको लिमी भ्याली भनेको एकदम बुद्धिस्टको एउटा राम्रो टुरिस्टको एरिया पनि हो त्यहाँ।
बसेको। ए
अब चिनतिर चाहिँ धेरै डिमान्ड भयो।
अँ अँ,
अनि कतिपय चिनियाहरू चाहिँ नि अनि ह्वेनसाङ आउनुभन्दा अगाडि यहाँ कान्धारतिरबाट चाहिँ नि धेरै भिक्षुहरू गएको छ।
हजुर हजुर। गइसकेको थियो त्यहाँ।
कति भिक्षुहरू चाहिँ लुम्बिनीका चाहिँ नि शाक्य बुद्धभद्र भन्ने चाहिँ लुम्बिनी कपिल वस्तुको शाक्य कुलको एकजना भिक्षु, त्यो पनि गएर निकै चिनमा बुद्धहरू प्रचार गरेको हुने अहिले पाइन्छ त्यो रेकर्डहरू।
ए
त्यस कारणले यस घोडाचढी त्यो टेक्नोलोजी चाहिँ नि घोडाको चाहिँ नि टेक्नोलोजी जोसँग छ, उसले वार जित्ने हो होइन।
अँ अँ, हजुर हजुर अँ।
त्यसको टिबेटमा
जो जो घोडा चढ्न पोख्त छ उसले चाहिँ वार जित्ने सम्भावना।
त्यस कारण त्यो सन्चन गम्पोको पालो हेरेर टिबेटमा घोडाहरू धेरै त्यो जन्मिन्छ, वाइल्ड हर्सहरू धेरै छ त्यहाँ, जङ्गली घोडाहरू पनि होइन।
ए हजुर हजुर अँ।
चिनमा पनि पछि त्यही कुबलाई खानले चाहिँ त मार्को कुबलाई खानले त्यही घोडाकै उसमा हेरेर अरब सरब पुग्यो नि होइन।
ए ट्रेनिङको विस्तार गर्यो भनौँ न। ए जुन लामा गुम्बाहरूको विकास भएको छ होइन, संस्कारमा चाहिँ विभिन्न किसिमको बाजा गाजाहरू यताउता बजाउने, त्यो बोनबाट प्रभावित भयो।
यस बोनबाट र यो कला संस्कृतिहरू धेरै वज्रयानमा विकास भयो नि। अहिले नेपालको पनि यो विभिन्न मूर्तिहरू होइन, सारा चिज नेपालमा अब पनि छ, टिबेटमा पनि छ, कला कलरफुल होइन, नयाँ किसिम।
एकदम। हजुर हो हो।
त्यो चाहिँ के छ भन्दाखेरि प्रज्ञा र उपाय होइन, दुईटा घन्टा र वज्रको चाहिँ नि उसको व्याख्या भनेको प्रज्ञा पञ्चमकार भनेर पनि यता व्याख्या हुन्छ नि, एउटा मध्य होइन, मांस, मच्छी अनि मैथुन र मुद्रा।
ए
मैथुन भनेको सेक्स पनि प्रयोग हुने भयो।
हजुर हो। अब विवाहबारी यताउता सबै कुराहरू।
त्यस कारण त्यसले कुनै बन्देज छैन, तपाईँ बुद्धिस्ट बन्न सक्नुहुन्छ होइन।
हजुर हो।
पछि ह्युमन बुद्ध, शाक्यमुनि बुद्धको महत्त्व घट्छ र अनि सम्भोग काय भनेर फेरि स्वर्गीय स्वर्गमा बस्ने अथवा हेभनली बुद्धहरू जस्तो अमिताभ, अमिताभ भनेको तपाईँको सुखावती भुवनमा बस्ने।
ए अँ
अब क्राइस्ट नजन्मिएको हुनाले क्राइस्टले चाहिँ नि यो ईश्वर र आत्मा फेरि क्राइस्टको पनि हो के।
हजुर हजुर,
ईश्वरको क्रिएसन भनेको क्राइस्टको हो। अझ इभन हिन्दूमा ईश्वर डेभलप हुनुभन्दा अगाडि चाहिँ नि क्रिस्चियनमा चाहिँ नि क्राइस्टले चाहिँ नि I am the son of God.
क्राइस्टबाट सुरु भयो विशेष। हजुर हजुर।
त्यस कारण यो ज्युज, क्रिस्चियन र मुस्लिमहरू नै ईश्वरवादीहरू हुन् खास। यो हिन्दूहरू पनि खास ईश्वरवादी होइन।
ए
तर पछि ग्रिकहरूको चाहिँ नि यो मूर्तिकला पनि त्यहाँ आयो। त्यस कारण भगवान बुद्धको मूर्ति पनि बन्न थाल्यो त्यहाँ।
ए मूर्तिको इस्टाब्लिस भएको त्यो। नमस्कार साथीहरू, आज हामीले विशेष अब बुद्ध धर्मसँग सम्बन्धित रहेर चाहिँ अब हाम्रो यो विशेष आजको कार्यक्रम जति पनि छ, यो कार्यक्रमको मकसद भनेको के छ भन्दाखेरि धार्मिक रूपमा जे हुनुपर्ने हो त्यो दर्शनलाई हामीले अगाडि बढाउँदै जाने हो भने पक्कै पनि हामीले धर्ममा एउटा स्वच्छ तरिकाले त्यसलाई विकास गर्दै हामी जान सकिन्छ। यसै क्रममा हामीले चाहिँ अब यो लामो भूमिका नबानिकन आजको हामी अन्तर्वार्तातिर हामी सिधै अगाडि बढ्छौँ। आजको विशेष छलफलमा हुनुहुन्छ पूर्व लुम्बिनी विकास कोषका उपाध्यक्ष एवं हाल चाहिँ उहाँ धर्मोदय सभाका उपाध्यक्षको रूपमा कार्यरत हुनुहुन्छ डाक्टर केशवमान शाक्य आज हाम्रो छलफलमा आउनुभएको छ। डाक्टर साहब नमस्कार।
हजुर नमस्ते,
सर आराम हुनुहुन्छ नि है?
ठिक छु, आराम छु।
अब तिब्बतमा विस्तार चाहिँ कसरी हुँदै गयो तपाईँ? त्यहाँ त बोन धर्मको पनि प्रभाव थियो होइन?
हजुर। अब यो कहाँनिर सुरु हुन्छ भने पहिले इन्डियामा, अब इन्डियामा थेरवाद, त्यसपछि महायान। महायान भनेको झन् महायान त भगवान बुद्ध पालेकै हो, तर त्यसको चाहिँ एउटा संस्थागत एउटा चाहिँ नि नागार्जुनबाट मानिन्छ कि विद्वानहरूले। त्यो भनेको भगवान बुद्धको 500 वर्षपछि महायान चाहिँ संस्थागत उसमा भयो।
हजुर हजुर
त्यो चाहिँ नि यो अफगानिस्तान पाकिस्तानतिर बुद्ध धर्म फैलियो, तर त्यहाँ त अब ग्रिकहरूको पनि प्रभाव आउने, अलेक्जेन्डर होइन, सिकन्दर त्यहाँ यो इन्टरेक्सन पोइन्ट हो।
थियो। हजुर हो।
त्यस बेला चाहिँ नि उतैतिरबाट आएको कुषाणहरू, कुषाणहरूको राज्य पाकिस्तान, अहिलेको पाकिस्तान अफगानिस्तानमा कुषाणहरूले राज्य गर्यो। अनि त्यो भारतमा पनि उसले दबाडम आउँदै थियो,
ए विकास हुँदा उनीहरू बढाउँदै थियो भनौँ न विस्तार।
बढाउँदै थियो। र त्यस बेला चाहिँ के छ भन्दाखेरि तपाईँको सम्राट अशोकको पछि अथवा सम्राट अशोकको कालमा त्यहाँ पाकिस्तानको उसमा सियालकोट भन्ने ठाउँ छ, त्यहाँ चाहिँ राजा मिनान्डर, ग्रिक राजा मिनान्डरको चाहिँ उसमा एकजना नागसेन भन्ने भिक्षु, यो थेरवादी भिक्षु हो। त्यस बेला त्यहाँ पनि थेरवादी मात्रै थियो भन्ने कुराको एउटा आधार, महायान त्यति डेभलप भएको थिएन।
हजुर प्रमाण।
त्यस कारण उनीहरूको एउटा मिनान्डर मिलिन्द प्रश्न भनेर, मिनान्डर्स क्वेसन भनेर एउटा किताबै छ। त्यो चाहिँ आत्माको बारेमा डिबेट, आत्मा के हो, छ कि छैन भन्ने कुरामा, अनि थेरवादी हिसाबले आत्मा भनेको छैन।
ओके।
अनि त्यो मिनान्डर भन्ने राजा त ग्रिक, त्यो पश्चिमा उसबाट आएको हो, उनीहरूमा अब आत्माको बारेमा उनीहरूलाई क्राइस्ट जन्मे थिएन के।
हजुर हजुर। ओहो ए
त्यस कारण क्राइस्ट नजन्मिएको हुनाले क्राइस्टले चाहिँ यो ईश्वर र आत्मा फेरि क्राइस्टको पनि हो के।
हजुर हजुर,
ईश्वरको क्रिएसन भनेको क्राइस्टको हो। अझ
क्राइस्टबाट सुरु भयो विशेष।
इभन हिन्दूमा ईश्वर डेभलप हुनुभन्दा अगाडि चाहिँ नि क्रिस्चियनमा चाहिँ नि क्राइस्टले चाहिँ नि I am the son of God.
हजुर हजुर।
त्यस कारण यो ज्युज, क्रिस्चियन र मुस्लिमहरू नै ईश्वरवादीहरू हुन् खास। यो हिन्दूहरू पनि खास ईश्वरवादी होइन, तर पछि अहिले उनीहरूले ईश्वर चाहिँ नि एडप्ट गर्यो होइन उनीहरू।
ए पछि डेभलप गर्दै गयो उनी।
त्यस कारण त्यो पनि एकजना अब्राह्मणिक, यो ब्राह्मणहरू आएर, ब्राह्मणहरू भनेकै ज्युजहरू हो के।
हजुर हजुर,
जस्तो ज्युजहरूको ईश्वर चाहिँ अब्राहम भन्छ, क्रिस्चियनले पनि मान्छ नि अब्राहम, अनि मुस्लिमहरूले पनि इब्राहिम भनेर मान्छ।
ओहो हो एकदम। इब्राहिम।
यो इब्राहिम, अब्राहम, ब्राह्म भन्नेको कुराहरू यो पाश्चात्य देशका धर्मको चाहिँ नि ईश्वर हो त्यो।
हजुर हजुर।
तिनीहरू ब्राह्मणहरू यहाँ आएपछि उनीहरूले ब्राह्मण भनेको नै अब्राहमको आफूलाई सन्तान मान्छ होइन।
ए
त्यस कारण यहाँ त्यहाँ अब्राहम भन्थ्यो, यहाँ आएर उनीहरू ब्राह्मण भए।
यहाँ ब्रह्म।
अब ब्रह्म भएको चाहिँ उनीहरूले ईश्वर मान्नेवालाहरूको सिद्धान्त लिएर आएकोहरू हो होइन।
हजुर
त्यस कारण चाहिँ अब त्यो अफगानिस्तान पाकिस्तानको एरियामा त्यसलाई गान्धार भनिन्थ्यो पहिले।
एकदम।
त्यहाँ गान्धारमा चाहिँ के भयो भन्दाखेरि अनि कुषाणहरू उतैतिरबाट आएका कुषाणहरूको चाहिँ सायद यो अझै यो माथि रुस र चिनको बोर्डरतिरबाट आएकाहरू हुनसक्छन् है।
ए मङ्गोलतिरबाट।
मङ्गोल अलिकति यसो हेर्दाखेरि उनीहरू चाहिँ नि कुषाणहरू गर्दाखेरि अलिक किर्गिस्तान सिरिज त्यस्तो त्यस्तो छ नि, त्यस्तो त्यस्तै जस्तो देखिन्छ। उसको राज्य थियो। उनीहरू चाहिँ त्यो पश्चिमाहरूको पनि क्राइस्ट आएको थिएन है, त्यसको क्राइस्टको प्रभाव त्यति धेरै थिएन, त्यस कारण त्यो ईश्वरको पुरा छाप आएको थिएन।
ओके।
त्यहाँ थेरवाद महायानको चाहिँ अलिकति विकास भइसकेको थियो होइन।
हजुर हजुर
अनि त्यस बेला चाहिँ नि तपाईँको गान्धार एरियामा कुषाणको चाहिँ नि कनिष्क भन्ने राजाको पालामा उनीहरू बुद्धिस्ट राजा थिए।
हजुर हजुर
उनीहरूको क्वाइनहरूमा बोडो बोडो भन्ने बुद्धको चाहिँ छाप पाइन्छ गोल्ड क्वाइनहरूमा होइन, त्यो कनिष्क राजाहरूको उसमा।
ओके
त्यसमा कनिष्क चाहिँ एउटा प्रभावशाली राजा थियो, उसलाई चाहिँ बुद्ध धर्म अब सम्राट अशोकपछि गान्धार एरियामा चाहिँ नि कनिष्कले चाहिँ नि एउटा कन्फरेन्स गर्यो। जसरी 200 वर्ष अगाडि अशोकले गरे, त्यसको भनेको यो जुन चाहिँ इस्वीको सुरुमा 2000 वर्ष अगाडि कनिष्कले चाहिँ त्यहाँ एउटा प्रतिपादन गरे, त्यो चाहिँ महायानको चाहिँ अब इन्स्टिट्युसनलाइज भयो।
ए हजुर हजुर हो। हजुर हजुर
जसरी थेरवाद चाहिँ अशोकले इन्स्टिट्युसनलाइज गरे होइन, एउटा संस्थापक गर्यो, कनिष्कले महायानलाई चाहिँ अब एउटा एकदम सलिड स्कुल अफ थट त्यहाँ डेभलप भयो।
गरे हो। हजुर ओके।
त्यहाँ चाहिँ अनि के छ भने यो रोमन ग्रिकहरूको चाहिँ नि यो मूर्तिकला पनि त्यहाँ आयो। त्यस कारण भगवान बुद्धको मूर्ति पनि बन्न थाल्यो
ए मूर्तिको इस्टाब्लिस भएको त्यो बेलादेखि मानौँ होइन,
त्यहाँ हो। त्यस कारण गान्धार शैलीको चाहिँ बुद्धको मूर्ति, अनि त्यो कनिष्कको राज्य कहाँ आयो भने तल यता आएर चाहिँ झन्डै झन्डै मथुरा कानपुरसम्म तिनीहरूको राज्य फैलिएपछि मथुरामा फेरि उसको राज्य उसको पछि चाहिँ नि मथुरा सेन्टर भएर आयो। अनि मथुरा शैली भनेर फेरि अनि सफा बुद्धको जुन मूर्ति चाहिँ मथुरा शैलीमा, अफगानिस्तान पाकिस्तानमा भएकोहरू अझै गान्धार शैलीमा छ।
कन्सेप्ट आयो।
बुद्धको पनि अलिक केसहरू अलिक घुङ्रेको यसो यसो स्टाइल भएको होइन, त्यो चाहिँ जुङ्गा भएको बुद्ध पनि देखिन्छ त्यहाँ होइन।
ए हजुर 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 ए अँ
अनि दुष्करचर्याहरू सबै अफगानिस्तान गान्धारको। त्यस कारण त्यो गान्धार एरियामा चाहिँ नि त्यो कनिष्कले कन्फरेन्स गरेपछि महायानको चाहिँ नि इस्टाब्लिसमेन्ट भयो।
ओके।
त्यसपछि जसरी अशोकले चाहिँ नि कन्फरेन्सपछि सारा ठाउँमा बुद्धिस्ट मिसन फैलायो, उसले 84,000 अफगानिस्तानदेखि लिएर बर्मासम्म उसका मिसनरी उसका एजेन्टहरू गएर चाहिँ नि होइन, 7-8वटा एजेन्ट टोलीहरू गएर नेपालमा पनि आयो। नेपालमा आउनेहरू चाहिँ नि चारुमती उसको छोरी साथ लिएर आएर अलिक चाबेलको जुन चाहिँ छ नि त्यहाँ चारुमती इस्टाब्लिस भयो।
ए हजुर हजुर चारुमाथि हो।
श्रीलङ्कामा गएकोहरू चाहिँ उसको छोरा र छोरी महेन्द्र र सङ्घमित्रा गएर त्यहाँ थेरवादको स्ट्रङ ऊ भयो। यहाँ पनि थेरवादकै सुरुमा अशोककालसम्म यहाँ जस्तो पाटनमा अशोक स्तूपहरू धेरै पाइन्छ होइन, त्यसको मेन सेन्टर भनेको चारुमती बिहार चाबेलको जुन चाहिँ छ त्यहाँ बन्यो।
ए ओके। ए हजुर हजुर हो।
तर कनिष्कले के गर्यो भन्दाखेरि महायानको यही नागार्जुनको आधारहरू तयार भयो। अनि कनिष्कले चाहिँ नि त्यो धर्म चाहिँ नि चीनतिर फैल्यो, प्रभाव गरे।
ए प्रभाव बढाउँदै गयो।
अब चीनतिर चाहिँ नि धेरै डिमान्ड भयो।
अँ
अनि कतिपय चिनियाहरू चाहिँ नि अनि ह्वेनसाङ आउनुभन्दा अगाडि यहाँ गान्धारतिरबाट चाहिँ नि धेरै भिक्षुहरू गएछ।
हजुर हजुर गइसकेको थियो त्यहाँ।
कति भिक्षुहरू चाहिँ लुम्बिनीका चाहिँ नि शाक्य बुद्धभद्र भन्ने चाहिँ लुम्बिनी कपिलवस्तुको शाक्य कुलको एकजना भिक्षु, त्यो पनि गएर निकै चीनमा बुद्धहरू प्रचार गरेको हुने अहिले पाइन्छ त्यो रेकर्डहरू।
ए
त्यस कारणले इन्डियाबाट पनि गए चाइनामा। टिबेट चाहिँ नि वाइल्ड थियो त्यति बेलासम्म। चीनमा पहिले धर्म इस्टाब्लिस भयो है पहिला।
पहिला अँ
अनि चीनबाट तपाईँको कोरिया गयो, कोरियाबाट जापान गयो, अनि चीनबाट तल आएर भियतनामतिर आयो होइन।
ए अँ
यसरी चाहिँ महायान फैलियो। अब के भयो त भन्दाखेरि तपाईँको महायानै हो।
पहिला फैलिएको चाहिँ माया नै फैलियो है। अँ
अब टिबेटमा चाहिँ बुद्धिज्मको इतिहास कसरी सुरु हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ नि श्रञ्चन गम्पो भन्ने राजा आउँछ र श्रञ्चन गम्पो त्यस बेलासम्म पनि त्यहाँ बोनको नै बोलबाला थियो जस्तो देखिन्छ।
हजुर हो हो एकदम हो हो।
टिबेटको वाइल्ड अलिकति होइन, एकदम त्यो त्यति धेरै मान्छे पनि छैन होइन, अलि सुक्खा रुखा सुक्खा, तर मानिसहरूको कठोर जीवनमा बोनको चाहिँ नि इस्टाब्लिस थियो होइन।
बोन धर्म नै हो, प्रभाव थियो। हो
झाङझुङ के के भन्ने एरियामा अझै पनि बोनको धेरै ठुलो ऊ छ। यो कैलाश मानसरोवर एरिया पनि बोनकै एरिया हो। तर श्रञ्चन गम्पोको पालामा के हो भन्दाखेरि ऊ अलिकति प्रतापी राजा थियो। उसले सकिने चीनलाई पनि उसले चीनमा पनि लडाइँ गरेर चीनलाई पनि हराउन सक्ने।
ए
त्यो कस्तो छ भन्दाखेरि टेक्नोलोजीको पनि कुरा आउँदो रहेछ कि त्यस बेला चाहिँ नि घोडाचढी त्यो टेक्नोलोजी चाहिँ नि घोडाको चाहिँ नि टेक्नोलोजी जोसँग छ, उसले वार जित्ने हो होइन।
हजुर हजुर अँ अँ हजुर हजुर अँ जो जो घोडा चढ्न पोख्त छ उसले चाहिँ वार जित्ने सम्भावना भयो।
त्यसको टिबेटमा त्यस कारण त्यो सन्चन गम्पोको पालो हेरेर टिबेटमा घोडाहरू धेरै त्यो जन्मिन्छ, वाइल्ड हर्सहरू धेरै छ त्यहाँ, जङ्गली घोडाहरू पनि होइन।
हजुर हजुर अँ
चिनमा पनि पछि त्यही कुबलाई खानले चाहिँ त मार्को कुबलाई खानले त्यही घोडाकै उसमा हेरेर अरब सरब पुग्यो नि होइन।
ए ट्रेडिङको विस्तार गर्यो भनौँ न। हजुर हजुर
तर त्यो टिबेटमा चाहिँ नि घोडा मङ्गोलिया घोडाहरूको उसमा होइन।
एकदम
त्यस कारण तिनीहरूले चाहिँ के छ नेपाललाई पनि एक प्रकारको त्यहाँ हमला गर्ने, चीनलाई पनि हमला गरेर अनि राजनीतिक सुलह भनेको नेपालको एकजना राजकुमारी चीनको एकजना राजकुमारी बिहा गरेर नेपाल र चीनलाई उसले आफ्नो सञ्चन गम्पो एउटा सम्राट भएर टिबेटको राजा भयो।
हजुर हजुर। ए हजुर हजुर, कूटनीति एउटा स्थापना गर्यो भनौँ न।
चीनमा पनि बुद्धिज्म डेभलप भइसकेको थियो। त्यस कारण चाइनिज त्यो राजकुमारीले चाहिँ नि व्हाइट तारा भनेर भन्यो नि, सेतो तारा चाहिँ नि चाइनिजको सेतो गोरी, त्यस कारण उसले चाहिँ नि चिनिया बुद्धिज्म ल्यायो त्यहाँ।
ए हजुर हजुर,
नेपालबाट भृकुटी चाहिँ उसलाई हरित तारा, अलिकति हामीहरू अलिक कालो कालो अलि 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 हरियो, हरियोको त्यहाँ सेतो र हरियो दुईजना रानीहरू होइन।
कालो कालो वर्णको हो। ए
तर यहाँबाट गएकाहरूले फेरि काठमाडौँको चाहिँ उसबाट नेवार्नी हो नि त, उसले यहाँको वज्रयान चाहिँ नि त्यहाँ लग्यो।
हजुर हजुर हो, विस्तार गर्न थाल्यो।
त्यस कारण चाहिँ त्यहाँ लगेर चाहिँ नि अब चिनियाको पनि प्रभाव छ, तर नेपाल चाहिँ अझ बढी सहज जस्तो लाग्यो। त्यहाँ उनले यहाँको गएकोले यहाँको कलाकार सलाकार सबै लगेर त्यहाँ गुम्बाहरू पनि, साम्य गुम्बा के के गुम्बाहरू पनि बनायो।
ए गुम्बाको विकास लगभग लगभग त्यहाँबाट चाहिँ कन्सेप्ट भएको है।
एक्ज्याक्ट। त्यस कारण त्यसबाट त्यहाँदेखि बुद्धिज्म टिबेटमा सुरु भयो। तर छित्रपुत्र अब भनौँ न त्यस कारण व्यवस्थित ढङ्गले चाहिँ अलि सलिड त्यो पुरा उसमा जानलाई चाहिँ पद्मसम्भव गएपछि
ए हजुर हजुर
उसले चाहिँ अनि त्यहाँको बोनहरू, किनभने तर त्यो सञ्चन गम्पपछि फेरि बोनको उसले चाहिँ नि सबै मारिदिएको छ त्यहाँ भिक्षुहरूलाई, त्यस्तो पनि भएको छ।
ए हजुर हजुर,
बोन र यो बुद्धिस्टको बिचमा लडाइँ भइरहन्थ्यो अथवा हुन्थ्यो, किन बोनको एरिया धेरै ठुलो थियो होइन।
वार पऱ्यो भनौँ न त्यहाँनिर। हजुर हो हो,
अब तर त्यो उसमा चाहिँ हाम्रो सञ्चन गम्पो पटला ल्हासा चाहिँ नै होइन बुद्धिस्टको भयो। तर पद्मसम्भव गइसकेपछि पद्मसम्भवले त्यहाँ जानलाई धेरै अध्ययन, धेरै विद्वान मान्छे, खास ऊ चाहिँ फेरि गान्धारकै हो, त्यो गान्धारको एकजना राजकुमार हो पद्मसम्भव, पाकिस्तानकै हो, अफगानिस्तान पाकिस्तानकै हो।
एकदम। ए
अनि नालन्दामा चान्सेलर थियो होइन, त्यहाँको प्रमुख नालन्दा युनिभर्सिटीको अथवा नालन्दा बिहारको।
हजुर हजुर,
अब नालन्दा तपाईँ जानुभएको छ, नालन्दामा अहिले उत्खनन गर्दाखेरि 10वटा क्याम्पस निक्लेको छ, हजारौँ विदेशी देशी भिक्षुहरू पढ्न आउने ठाउँ है, विभिन्न स्कुलको अब विभिन्न विधाहरू, वर्ल्डको सबभन्दा ठुलो पहिलो पुरानो विश्वविद्यालय हो त्यो होइन।
ए पढ्न आउने विश्वविद्यालय नै भनौँ न त्यहाँनिर। जस्तो हजुरको जस्तो भनौँ न अहिले जुन लामा गुम्बाहरूको विकास भएको छ होइन, संस्कारमा चाहिँ विभिन्न किसिमको बाजा गाजाहरू यताउता बजाउने, त्यो बोनबाट प्रभावित भयो।
यस बोनबाट र यो कला संस्कृतिहरू धेरै वज्रयानमा विकास भयो नि। अहिले नेपालको पनि यो विभिन्न मूर्तिहरू होइन, सारा चिज नेपालमा अब पनि छ, टिबेटमा पनि छ, कला कलरफुल होइन, अनेक किसिम।
एकदम। हजुर हो हो,
त्यो चाहिँ के छ भन्दाखेरि प्रज्ञा र उपाय होइन, दुईटा घण्ट र वज्रको चाहिँ नि उसको व्याख्या भनेको प्रज्ञा र उपाय हो। उपायको उसमा कला पनि प्रयोग हुने भयो, सङ्गीत पनि प्रयोग हुने भयो, क्रिएसनको कुरा हो।
क्रिएसनको कुराहरू आउने भयो।
त्यसपछि यो मासु पनि प्रयोग हुने भयो, रक्सी पनि प्रयोग हुने भयो, एकदम यो मैथुन पनि प्रयोग हुने भयो, मुद्रा भनेको नाचगान सङ्गीत पनि प्रयोग हुने भयो होइन।
ए बाजाहरूको कुरा नि, बाजा गाजा पनि त्यहीबाट।
अनि मैथुन पाँच पञ्चमकार भनेर पनि यता व्याख्या हुन्छ नि, एउटा मद्य होइन, मांस, मच्छी अनि मैथुन र मुद्रा।
ए
मैथुन भनेको सेक्स पनि प्रयोग हुने भयो।
हजुर हो, अब विवाहबारी यताउता सबै कुराहरू।
त्यस कारण त्यसले कुनै बन्देज छैन, तपाईँ बुद्धिस्ट बन्न सक्नुहुन्छ होइन।
हजुर हो।
यो गृहस्थ भिक्षुको कन्सेप्ट पनि यो शङ्कराचार्य आइसकेपछि हामी त बुद्धिज्म बचाउनलाई गृहस्थ भएर पनि भिक्षुको आचरण गृहस्थ भएर पनि कसरी मेन्टेन गर्ने, जस्तो हाउस होल्डर मङ्क भन्ने कन्सेप्ट जुन चाहिँ पश्चिमाहरूले यसलाई भने, यहाँ जुन शाक्यहरूको जुन चाहिँ छ नि, शाक्य वज्राचार्यहरूको, उनीहरू मङ्क हो वास्तवमा, भिक्षु हो नि त।
ए ए त्यहीँबाट आयो। हो हो,
तर उनीहरू घरमा गरेर घरमा गृहस्थ बसाएपछि के छ भने घर गृहस्थ भने सबै चल्ने भयो।
एकदम हो,
त्यस कारण चाहिँ उनीहरू बुद्धिस्ट भिक्षु पनि हो तर सबै चल्ने, यस्तो खालको एउटा भनौँ न, हेर्दाखेरि पाखण्डी जस्तो पनि देखिन्छ, अब बाहिरको मान्छेले त्यो पाखण्डी भन्छ, तर उनीहरूले बुद्ध धर्म बचाउनुको लागि होइन अनेक किसिमको उपायहरू गरेको।
एकदम। कता कता हो।
र टिबेटमा पनि यस्तो डिफिकल्टी बोनहरूसँग उ गर्नुपर्ने, बोनहरू मात्र भने त्यहाँ त अब भूत प्रेत यक्ष के के विभिन्न यस्तो विश्वास थियो, जनताको त्यो विश्वासले चिरेर बुद्ध धर्म त्यहाँ इस्टाब्लिस गर्नलाई।
हजुर हजुर हो, हजुर हो नि, हो फैलाइयो हो।
अनि त्यस कारण चाहिँ त्यहाँ चाहिँ बुद्धलाई भन्दा पनि टिबेटनहरूले पद्मसम्भवलाई मान्ने भयो।
ए
अनि त्यो चाहिँ पुरानो पद्मसम्भवले दिएकोलाई निङमापा भनिन्छ।
निङमापा।
अनि टिबेटमा पनि फेरि त्यहाँ रिम्पोचेहरू गुम्बाहरू बन्दै गयो, हरेक गुम्बामा फेरि फरक फरक हुँदै गएर कार्ग्युपा होइन, साक्यपा,
ए पछिल्लो समयको अलिकति कुराकानी गरौँ हजुरको, जस्तो दलाई लामाको चाहिँ कुनबाट बढी प्रभावित, वज्रयान नै हो?
दलाई पनि वज्रयानी हो, तर ऊ चाहिँ अलिकति बढी गेलुकपा हो के अरे उहाँहरूले, गेलुकपा, तर उहाँहरू अलिकति विनय अलि मान्छन् उहाँहरू चाहिँ, तर वज्रयानी हो।
ए हजुर हो, ए
निङमापाबाटै अनि त्यसपछि होइन कार्ग्युपा के गेलु साक्य के के भनेर
त्यहाँबाट त जस्तो भनौँ न चाहिँ अब विस्तार भएर जस्तो अब त्यहाँबाट विस्थापित नै भयो नि त होइन?
हजुर छ।
त्यो चाहिँ कुन कस्तो दृष्टिकोण?
अब त्यो विस्थापित भएको चाहिँ धर्मको भन्दा पनि त्यो चीन र टिबेटको राजनीतिको होइन।
ए अँ
त्यो के हो भन्दाखेरि तपाईँको पहिले टिबेट बलियो थियो चीन भन्दा होइन, नेपाल भन्दा। त्यस कारण टिबेटको एउटा नेपाल र चीनतिर सन्चन गम्पोको पालामा त्यो थियो।
ओके ओके,
तर चाहिँ कसो भन्दाखेरि अब चीन ठुलो राज्य हो होइन, पछि चाहिँ चीनले फेरि उ गर्दै आयो।
हजुर हो,
अनि टिबेटमा चाहिँ नि तपाईँको राज्य चाहिँ ल्यान्डलक्ड हो, अब टेक्नोलोजी चेन्ज भयो होइन, व्यापार अब जस्तो ल्यान्डलक्ड भयो।
ए अँ
त्यस बेला चाहिँ नि अनि नेपाल र चीन मात्र उसको आधार भयो नि त एक्सचेन्जको उसमा।
हजुर हजुर,
त्यस कारण नेपालबाट धेरै चीन टिबेटतिर व्यापारीहरू थियो। जस्तो म अब शाक्य भएँ, हाम्रो पुर्खाहरू अथवा मेरो बुवाहरू चिनमा व्यापार के अरे टिबेटमा व्यापार गर्न जान्थे।
ओके, एकदम अँ
नेपालबाट खुर्सानी र त्यो बेसार समेत लगेर कपडा सपडा इन्डियाबाट कपडा सपडा किनेर त्यहाँ चाहिँ पुर्याउँथ्यौँ होइन, बेसार सेसार ल खुर्सानी मसलाहरू यताउता सारा।
लगेर जाने, ए अँ त्यहाँबाट अनि अँ
अनि त्यहाँ भएको चिजहरू फेरि अब त्यहाँ आउनेमा चाहिँ के छ भने कहिलेकाहीँ यो हाम्रो कोइचिन भन्ने छ नि, त्यो फेरि चिनबाट त्यहाँ आउने सामान चाहिँ नि हाम्रो नेवार व्यापारीहरूले त्यो किनेर ल्याएर यहाँ ल्याउने।
यता लिएर आउने।
टिबेटको प्रडक्सन त होइन, चिनको प्रडक्सन पनि आउँछ।
ए हजुर,
जस्तो कपडाहरू त्यो लामाहरू लगाउने होइन, एकदम त्यो जरीहरू भिरेको सुनको धागोले पनि बनाएको हुन्छ, त्यस्तो सुन चाँदीहरूको धेरै त्यहाँ आइरहन्छ, त्यहाँ व्यापार भन्छ।
ए बक्खु टाइपको, हजुर,
अनि यहाँको नेवार साहुहरूले त्यहाँ गयो, त्यहाँबाट चाहिँ नि यस्तो महँगो महँगो जस्तो कार्पेटहरू भयो। अब त्यो टिबेटको पनि त्यहाँ छ।
ए
त्यस कारण त्यो टिबेट र नेपालको चाहिँ नि एक प्रकारको त्यहाँको कल्चरमा इकोनोमीमा त्यसको प्रभाव छ।
अन्तर सम्बन्ध
तर के हो भन्दाखेरि पछि चीन चाहिँ नि एउटा पोलिटिकल्ली स्ट्रङ भएर आएपछि टाइम टाइममा चीन र टिबेटको पनि हुन्थ्यो। अब चीनले टिबेट हान्दाखेरि नेपालको सेना गएर पनि सहयोग गरेको छ र चीनलाई फेरि फर्काइदिएको पनि छ होइन।
वार हुन थाल्यो, सहयोग गर्नु। ए
नेपाल त्यस बेला त्यस्तो हैसियतमा पनि थियो होइन, सहयोग गर्न सक्छ।
हजुर हजुर, तिब्बतलाई सहयोग गर्न सक्ने खालको क्षमता थियो।
त्यस कारण चाहिँ कतिसम्म त टिबेटले नेपाललाई तिरो तिर्थ्यो।
ए
टिबेट पनि एक प्रकारको नेपालको सरकारको अलिकति कानुन मान्ने किसिमको अलिकति तल परेको जस्तो त्यस्तो थियो क्या।
हजुर हजुर,
अनि यहाँ वर्षमा के के तिर्नु पर्थ्यो, त्यो लडाइँ दिए बापत के होला त्यो थियो।
ए
तर पछि चाहिँ नि अब चीनले चाहिँ उसको आफ्नो एउटा भनौँ न कम्युनिजम सुरु भयो होइन। सुरु भएपछि अनि उसको आफ्नो विस्तार उसमा टिबेट चाहिँ उसले लियो, कब्जा गर्यो।
कब्जा गर्यो।
तर टिबेट चाहिँ स्वतन्त्र देश नै हो पहिले चाहिँ, अझ चीनभन्दा पनि निकै शक्तिशाली थियो कुनै जमानामा।
ए त्यो हजुरको कब्जा भइसकेपछि, कम्युनिजमले कब्जा भइसकेपछि चाहिँ अनि यो चाहिँ बुद्धिस्टहरूलाई त्यहाँबाट अलिकति विस्थापित
अब के हो भन्दाखेरि टिबेटलाई चाहिँ नि चीनको अन्तर्गत होइन उसले त्यस्तो गाभियो।
गाभियो भनौँ न।
चीन अब स्वतन्त्र उसबाट चाहिँ नि अब चीनले भन्यो कि तिमी स्वतन्त्र छैनौ, हाम्रो चाहिँ नि अन्तर्गत बस्नुपर्छ।
ए
अब दलाई लामाहरू के छ भने पहिलेदेखि हामी त स्वतन्त्र हौँ, हामी त छुट्टै देश हो।
एकदम एकदम,
दलाई लामाहरूले मानेन बुद्धिज्मको उसले, बुद्धिस्टहरूको उसको गुम्बाहरूले।
हजुर हो,
अब दलाई लामा त्यहाँको राजा थियो, राजाले नमानेपछि तपाईँको त्यसले हमला गर्यो। हमला गरेपछि कि चाहिँ नि चीनलाई सरेन्डर गर्नु पर्यो दलाई लामाले, राजा नै हो।
तिब्बतको राजा नै थियो दलाई लामा।
अब त्यो टिबेट भनेको चाहिँ के छ भन्दाखेरि एउटा धार्मिक राज्य हो।
ए
जस्तो रोम हुने जस्तै टिबेट चाहिँ बुद्धिस्टहरूको एउटा सलिड बुद्धिस्टको राज्य हो।
हजुर हजुर हो, ए कम्प्लिटली राज्य नै
त्यहाँ चाहिँ कम्प्लिटली राज्य, त्यो सबै गुम्बाहरू नै त्यो हाम्रो मन्त्रालयहरू भनेको गुम्बाहरू नै हो।
नै हो त्यहाँको।
हरेक गुम्बाले आफ्नो कार्यक्षेत्रभित्रको चाहिँ प्रशासन चलाउँथे।
ए
जग्गा जमिनहरू सबै गुम्बाको अन्तर्गत हुन्थ्यो, पढाइ पनि त्यहीँ।
पढाइ पनि त्यही गुम्बामै हुने लगभग।
अनि त्यस कारण चाहिँ त्यसबाट के विकृति आयो भने स्लेब पनि डेभलप भयो, दासहरू।
ए
त्यहाँ गुम्बाको जमिन कजाउनेहरू उनीहरू स्लेब जस्तो भयो, उनीहरूलाई एक्सप्लोइटेसन पनि भयो। अनि चाइनिजको चाहिँ कम्युनिस्टहरूले के भन्यो भन्दाखेरि हेर यहाँ चाहिने मानिसहरू चाहिँ स्लेबर भइरहेछ, लेबर एक्सप्लोइटेसन भइरहेछ भनेर टिबेटहरूलाई अलि उकास्ने पनि, त्यो उचाल्ने पनि भयो।
हजुर हजुर, स्लेभरी भइरहेको छ। ए अनि अहिलेको यो जेनजी आन्दोलन जस्तै भइदियो लगभग लगभग।
त्यसपछि अनि टिबेटको दलाई लामा भागेर आउनु पर्यो, त्यहाँ त एट्याकै गर्यो। अब त्यो त्यसपछि एट्याक हुने बेलामा मेरा अब बुवाहरू होइन दाजुहरू टिबेटमा व्यापार गरिरहेको थिए।
हजुर हो,
त्यस बेलाको सिनेरीहरू चाहिँ उहाँहरूले बताउनुहुन्छ।
ए
पुरा त्यहाँ आयो, पहिले कुरा गर्यो, माइकिङ गर्यो होइन, उनीहरू टेरेन।
हजुर हजुर, अवेरनेस गर्यो।
पछि लास्टमा चाहिँ के आयो भने ट्याङ्कै आयो। ट्याङ्क आएर चाहिँ नि त्यो ठुलो चाहिँ लामो त्यो ट्याङ्क त्यो छ नि, त्यो घाँटी भएको ट्याङ्क, त्यसले चाहिँ ड्राम एउटा ट्याङ्कबाट एउटा गोली हान्यो, पहाडमा डुडाम आवाज आयो, अर्को चाहिँ अर्को पहाडमा डुडाममा हान्थ्यो।
हजुर हजुर हो, मिसाइलै।
अब टिबेटनसँग केही पनि थिएन, भागाभाग डराएर भइहाल्यो।
ए हजुर हो।
अनि त्यसपछि मजबुर भएर दलाई लामा त्यहाँबाट भाग्नु पर्यो।
ए पहिलाको त तपाईँको सैनिक पनि थिएन।
अब दलाई लामा भाग्दाखेरि त पहिले नेपालै आउनु खोजेको थियो, नेपालले त्यति उ गर्न सकेन। अनि लद्दाख सुरुमा त हाम्रो हुम्लातिर नै, किनभने ताक्लाकोटबाट हुम्ला बाटो पर्छ, अनि त्यतातिर सुरुमा त नेपाल बस्नु खोजेको थियो भन्ने सुनिन्छ, तर नेपालमा नेपाल सरकारले त्यति उ गरेन।
ए बस्न खोज्नु भएको। हजुर हजुर हो एकदम। ए संरक्षण गर्न सकेन।
अब त्यहाँ त ताक्लाकोटबाट आउँदा अहिलेको लिपु लेक छ नि, त्यही पोइन्ट हो क्या।
हजुर हजुर हो। ए
त्यहाँबाट यता आयो भने धारचुला अथवा यतातिर आयो भने लिमी भ्यालीतिर आइसकेको थियो उहाँहरू हुम्लाको, होइन।
हजुर हजुर अँ
त्यस कारण त्यहाँ धेरै टिबेटन शरणार्थीहरू लिमी भ्यालीमा पनि छन्।
हजुर हजुर
अहिले यो जेनजीको टासी के लामो भन्ने मन्त्री बन्ने छ नि, हो त्यो क्वेसन आयो नि अहिले टिबेटन भनेर, हो त्यो चाहिँ नि हुनसक्छ क्या।
अँ लाजुम लाजुम अँ हजुर हजुर हो हो
त्यस बेला चाहिँ आएर चाहिँ नि लिमी भ्यालीमा, हुम्लाको लिमी भ्याली भनेको एकदम बुद्धिस्टको एउटा राम्रो टुरिस्टको एरिया पनि हो।
बसेको। ए बसोबास गरेको भनौँ न।
त्यहाँ आएर चाहिँ नि अब नेपाली भइसक्यो हो, त्यहाँको सबै अब नेपाली भोटे नेपाली भइसकेको हो, होइन।
हजुर हो।
तर अब नेपाली भइसकेको हो कि त्यो उसँग लिङ्क छैन अब टिबेटसँग। त्यस कारण चाहिँ त्यो भयो। अनि त्यहाँ नभएपछि अनि अहिलेको लिपु लेकबाट चाहिँ नि यता गरेर फेरि अनि लद्दाखतिर।
अहिलेको अवस्था तपाईँको तिब्बतको चाहिँ के बुद्धिज्म राम्रै प्रभाव छ त त्यहाँ?
अब टिबेटभित्र राम्रै छ, टिबेटभित्र गुम्बाहरू त छँदैछ, अझ अहिले व्यवस्थित छ नयाँ ढङ्गले। त्यस कारण चिनले चाहिँ भनिरहेछ कि त्यहाँ भएकाहरूलाई तिमीहरूको धर्मलाई हामी चाहिँ नि होइन हस्तक्षेप इन्टरफेयर गर्दैनौँ, तिमीहरू एकदम झन् हामी सहयोग गर्छौँ।
हजुर।
त्यस कारण चाहिँ हामीलाई हाम्रो चाहिँ अब स्वाधीन हाम्रो ऊ चाहिँ राज्य चाहिँ मान्नु पर्यो। त्यस कारण टिबेटलाई उनीहरूले के गरेछ भन्दाखेरि चिनको चाहिँ एउटा अटोनोमस स्वायत्त टिबेट अटोनोमस रिजन टार, त्यसको उसलाई एउटा अटोनोमी दिएको छ।
ए हजुर हजुर क्षेत्र भनौँ न। ए हजुर हजुर
तर दलाई लामाको के छ भने हामी अटोनोमी मात्र, हामी छुट्टै देश नै हो हामीहरू।
ए
तर दलाई लामा र चिनको बिचमा केही केही कम्प्रोमाइज पनि छ। ठिक छ, हामी आउँछौँ तर तिमीहरूले चाहिँ नि हामीलाई यति अधिकार चाहिँ दिनुपर्छ।
हजुर हजुर चाहिन्छ भन्ने कुरामा नमिलेको भनौँ।
जस्तो अब फरेन पोलिसी, अब चिनले भन्छ अटोनोमी भएपछि फरेन
पोलिसी लागू गर्न पाइएन,
र रक्षा त पाउँदैन होइन, अरू आर्थिक उसमा चाहिँ गर होइन।
पाइयो।
तर चाहिँ अब दलाई लामा भनेकै होइन, हामीलाई अलिकति ठिक छ, एउटा अटोनोमी हामी चिनको उसमा चाहिँ बस्छौँ होइन, तर हामीलाई स्वतन्त्रता छ, हामीले आफैले धर्म फैलाउनलाई त हामीले चिनको बन्देजभित्र बसेर त हामी बाहिर विदेशमा त हामी गर्नु, हामीले हाम्रो धर्म भनेको वर्ल्ड वाइड हाम्रो ऊ छ होइन।
ए छुट्टै राज्य टाइपकै चाहिन्छ भन्ने खालको। हजुर
दलाई लामाको त अब युरोपतिर त्यत्तिकै छ टिबेटन गुम्बाहरू, त्यो चाहिँ फेरि चाइनाको मार्फत गइरहनु पऱ्यो भने त्यो त सिङ्क भएर जान्छ।
एकदम एकदम
अनि चाइनिजहरूले फेरि टिबेटन बुद्धिज्म चाहिँ नि त्यो माथिल्लो पोलिसीमा मात्रै जानु त साधारण रूपमा हामीलाई निकै गाह्रो पर्छ।
एकदम
त्यस कारण हामीलाई अलिकति स्वतन्त्रता टिबेट दलाई लामाले भनिरहेको छ भने ठिक छ, हामी चिनको उसमा पनि बस्छौँ, तर हामीलाई चाहिँ अलिकति हाम्रो स्वायत्तता चाहिँ अलिक धेरै अधिकार चाहिँ धेरै हुनुपर्छ।
बस्छौँ। ए
अहिले त हामीलाई चाहिँ के छ भने ILO 169 टाइपको बन्देज हो क्या त्यो ILO 169 भनेको, त्यो घेराभित्र बस्ने हो क्या, अनि घेराभित्र त्यहाँबाट बाहिर अलमल कल्प नजरबन्दी जस्तो हो कि अहिलेको टिबेट भनेको।
हजुर हजुर ए नजरबन्दी जस्तै।
तपाईँ उनीहरूले केही धेरै कुरा गर्न पाउँदैन होइन।
ए पाउँदैन।
तर दलाई लामा भनेको त्यहाँको राजा हो नि त, स्वतन्त्र देशको राजा हो।
एकदम
त्यस कारण मलाई त्यो एउटा राजाको अथवा त्यो दलाई लामाको हैसियत चाहिँ मेरो चाहिँ नि कम्प्रोमाइज गर्नु मिल्दैन भने मतलब उसले फरेन सम्बन्ध पनि उसले गर्नु पाउनु पर्यो।
हजुर हजुर हो। हजुर हजुर हो।
त्यस्तो देशहरू पनि छ क्या कतै कतै।
अब डाक्टर साहब हामीले चाहिँ अब जस्तो अब अहिले महायानको विषयमा नि कुराकानी गऱ्यौँ होइन, वज्रयानको विषयमा पनि कुराकानी गऱ्यौँ। ठ्याक्कै हजुरले अनुसन्धान गर्दाखेरि अहिले पछिल्लो समय अलिकति अब वज्रयानमा विभिन्न किसिमको तन्त्र मन्त्र कुराहरू पनि जोडियो होइन, कतिपय कुराहरू अब त्यसमा नेगेटिभ विकृतिको कुराहरू पनि जोडिएको छ। अबको ठ्याक्कै एक्ज्याक्टली बुद्धिज्ममा बुद्ध धर्ममा लाग्ने मान्छेहरूले कस्तो खालको दर्शन चाहिँ अपनाएर अगाडि बढ्नु पर्ला त?
हजुर होइन, दर्शन त तिनवटा दर्शन बाँकी छ होइन।
हजुर
अब तिनटै चाहिँ नि वर्ल्डमा मार्केटमा छ। अब यो एउटा मात्र हुने भन्ने कुरा छैन। अहिलेको
अहिलेको युगलाई जस्टिफाई कुनले गर्छ होला?
त्यो भन्न गाह्रो छ। त्यो चाहिँ नि जुन धर्म चाहिँ जहाँ ऊ छ त्यसको बेस्ट पर्फर्मेन्स हो त्यही राम्रो गर्छ। जस्तो अब थेरवादीमा तपाईँको त्यसको एडभान्टेज के भने Sri Lanka, Burma, Thailand, Cambodia, Laos आफ्नै देश छ, अधिकार बुद्धिज्मले नै देश चलाइरहेको छ, ऊ सत्ता प्राप्त छ के।
त्यहाँको लागि त्यही ठिक छ। ए
बुद्धिस्टहरू नै त्यहाँ चाहिँ मन्त्री प्रधानमन्त्री सबै चाहिँ नि त्यहाँको त्यहाँको राजनीति सबै बुद्धिस्टको बुद्धमय नै छ, भनौँ न थेरवादीमय छ।
ए सत्ताधारी। ए
त्यसकारण त्यहाँको राज्य भन्नु र थेरवाद बुद्ध धर्म भन्नु एउटै छ।
हजुर हजुर।
टिबेटमा चाहिँ के छ भने वज्रयान भन्नु र टिबेटको राष्ट्र राज्य भन्नु एउटै थियो।
ओके।
तर अब चाहिँ नि एउटा मङ्गोलिया एउटा बाँकी छ।
रहेन।
मङ्गोलियामा प्योर बुद्धिस्ट राज्य नै छ, टिबेट जस्तै हो त्यहाँ।
मङ्गोलिया चाहिँ प्योर बुद्धिस्ट राज्य नै है। ए
तर मङ्गोलियाले पनि दलाई लामालाई मान्थ्यो, टिबेटलाई चाहिँ धर्मको चाहिँ केन्द्र ल्हासा टिबेट।
हजुर,
त्यहाँ मङ्गोलियाहरू पनि अब अहिले चाहिँ मङ्गोलिया सेपरेट छ, टिबेटकै जस्तो ठ्याक्कै हेर्दाखेरि टिबेटनको ऊ र मङ्गोलियाको अझ रुसमा अहिले पनि कालमाकिया र दुई तिनवटा ठाउँ छ जिल्लाहरू रुसमा।
उनीहरूको आफ्नै भयो। ए एउटै एउटै।
अहिले मात्र अस्ति मात्र रुसमा इन्टरनेसनल बुद्धिस्ट कन्फरेन्स गर्यो तिनीहरूले, रुसमा पनि बुद्धिस्टहरू छ, त्यही टिबेटन टाइपकै छ।
हजुर हजुर।
दलाई लामालाई नै मान्छ उनीहरूले। यिनीहरूमा मङ्गोलियाले पनि दलाई लामालाई मान्छ, रुसकोले पनि दलाई लामालाई एउटा धर्मको गुरुको हिसाबले मान्छ।
ए हजुर, हो हो हो।
त्यसकारण यो वज्रयान पनि सानो होइन, होइन, उसको चाहिँ नि राजनैतिक जुन राज्यहरू छ, अब भुटान त अझै पनि पुरै राजा नै छ त्यहाँ पनि, सानो भए पनि वज्रयानीको चाहिँ एउटा राज्य छ त्यहाँ।
ओके। हजुर हजुर, एकदम हो। ए
अब नेपालमा चाहिँ नि पहिले काठमाडौँको उसमा चाहिँ छ, तर अहिले चाहिँ नेपालमा अब त्यस्तो चाहिँ छैन भनौँ न। टिबेट माथिको हिमालमा पनि छ, तर राज्य एक्सेस चाहिँ छैन
नेपालमा बढी प्रभाव चाहिँ के अब यो वज्रयान तिब्बतबाट बढी प्रभावित हो अहिलेलाई?
अहिलेलाई हो। तर काठमाडौँको नेवार बुद्धिज्म चाहिँ नि टिबेटको भन्दा सिनियर हो, पुरानो जेठो।
पुरानो भएको कारणले वज्रयान नै उनीहरूले अगाडि बढाउँदै गए।
त्यही चिज चाहिँ नि गयो। तर काठमाडौँको वज्रयानमा फेरि यो हिन्दू धर्मको निरन्तर त्यो आक्रमण प्रयासले गर्दाखेरि वज्राचार्यहरू फेरि चाहिँ नि तपाईँको मैले भने नि वज्राचार्यहरूमा ब्राह्मणहरू धेरै होइन, शङ्कराचार्यको पालादेखि ब्राह्मणहरू चाहिँ त्यहाँ वज्राचार्य भएर आइसकेको हुनाले उनीहरूले फेरि हिन्दू धर्मको त्यो वैदिक कुराहरू पनि छोड्न सक्दैन।
ए हजुर हो, प्रभाव बढी भयो। हजुर हो।
अहिले पनि बुद्धिस्ट नै भन्छ, तर उनीहरूले होम यज्ञ गर्ने कुराहरू ब्राह्मणले गर्ने जस्तै छ,
एक भनेपछि काठमाडौँको नेवार चाहिँ तपाईँको भनौँ न अब चाहिँ हिन्दूसँग भनौँ न कम्प्रोमाइज गरियो।
कम्प्रोमाइज हो।
अब काठमाडौँभन्दा बाहिरको जस्तो अब तामाङ कल्चर अरू छ नि बुद्धिज्महरू, त्यो चाहिँ तिब्बतसँग बोनसँग मर्ज भएर गयो होइन।
त्यो चाहिँ नि टिबेटसँग बोनसँग जोडिएको छ। हजुर,
भनेपछि उनीहरूले त्यही कल्चरलाई नै अब डेभलप गर्दै जाँदाखेरि लगभग लगभग ठिकै देखिन्छ
गरेर जाने। अब थेरवाद चाहिँ के छ भन्दाखेरि नेपालमा शङ्कराचार्य आउनुभन्दा अगाडिसम्म यहाँ महायान र थेरवाद बाँकी थियो।
थिए।
त्यस कारण थेरवादको चाहिँ नि केही केही मनुस्क्रिप्टहरू फेला पारिन्छ अझै पनि, त्यो 7औं 8औं शताब्दीको।
ए अँ मनुष्य हो।
यहाँको अभिलेखालयमा विनयका चाहिँ नि केही पानाहरू बाँकी छ, त्यो 8औं 7औं 8औं शताब्दीतिरको।
हजुर हजुर
त्यस कारण यहाँ थेरवाद चाहिँ नि शङ्कराचार्य आएपछि थेरवाद पनि लोप भयो र यहाँको पुरानो महायान पनि लोप भयो।
ए हजुर
अब महायानको चाहिँ नि के छ भन्दाखेरि वज्रयान महायान एउटै भन्छ, तर एक प्रकारको अब महायान चाहिँ वज्रयानकै आधारमा डेभलप भएको हुनाले उनीहरूले महायान वज्रयान भन्छ।
हजुर हो।
तर खास चाहिँ नि महायानी कुराहरू कम छ, किनभने महायानीहरू चाहिँ के हुन्छ त भन्दाखेरि चिनतिरको उनीहरू मासु माछा खाँदैन।
हजुर हजुर
उनीहरू महायानको जुन नवग्रन्थ भन्ने 9वटा ग्रन्थहरू छ नि, त्यसमा चाहिँ नि लङ्कावतार सूत्र भन्ने छ एउटा ग्रन्थ।
ए
त्यो लङ्कावतार सूत्र भन्नेले के छ भने एउटा महायानको सिद्धान्त, अनि वज्रयानले पनि त्यो मान्छ। त्यहाँ चाहिँ के भन्छ भन्दाखेरि 8औं च्याप्टरमा मासु खानु हुँदैन,
हजुर हजुर, स्पष्टै भनेको छ है।
किनभने हिंसा गर्नु हुँदैन भन्ने एउटा बुद्धिस्टको ऊ भयो, प्राणी हिंसा गर्नु हुँदैन।
मेन त त्यही नै हो, जड त
तर चाहिँ नि मासु खाने प्राणी हिंसा नगर्ने भनेपछि विरोधाभास है नि।
एकदम।
त्यस कारण चाहिँ नि मासु खाने भनेपछि त त्यो कहीँ न कहीँ त्यसको कारण प्राणी हिंसा भइरहेको हुन्छ। आफूले नमार। यहाँ चाहिँ के छ भने थेरवादको उसमा चाहिँ के छ भने चाहिँ थाइल्यान्ड श्रीलङ्कातिर भिक्षुहरू मासु खान्छन्, रक्सी सक्सी त खाँदैन, मासु चाहिँ खान्छन्।
अरूले त मारेको हुन्छ।
त्यो मासु के सिद्धान्त के हो भन्दाखेरि तपाईँको थेरवादमा चाहिँ भिक्षाको आधारमा जीविका चल्छ, भिक्षुहरूले भिक्षा दिएपछि खाने हो।
ओके ओके,
अब यता महायानतिर पनि भिक्षा खानुपर्ने जस्तो, तर गुम्बाहरूमा उनीहरू भिक्षा गएको देखिँदैन। वज्रयानमा त भिक्षा छँदै छैन, भिक्षा भनेको कुरा छैन।
छैन है।
वज्रयानमा त दक्षिणा छ, ब्राह्मणको, ब्राह्मणवाद हो नि, तपाईँले टिका लगाइदिने दक्षिणा दिने, त्यो भिक्षा होइन, होइन, सेवा भयो।
ए ए दिने सक्यो हो।
तपाईँको काम गरिदिए बापत उसले चाहिँ तपाईँलाई ब्राह्मणहरूमा जस्तै कर्मकाण्ड गरिदिए बापत तपाईँले दक्षिणा दिन्छ, होइन, त्यो भनेको सर्भिस पेमेन्ट हो।
हजुर,
तर थेरवादमा चाहिँ के छ भने भिक्षुहरू चाहिँ नि पिण्डपात्र लिएर भिक्षा नै जान्छ।
मागेरै खाइन्छ।
अहिले श्रीलङ्का, थाइल्यान्ड, बर्मातिर गयो भने मागेरै खान्छन्, होइन।
नेपालमा चाहिँ कतै पनि छैन है लगभग।
यहाँ पनि होइन, यहाँ थेरवाद चाहिँ अब त्यही भयो। नेपालमा के भयो भन्दाखेरि थेरवाद लोप भयो 8औं 9औं शताब्दीबाट शङ्कराचार्य आइसकेपछि। त्यस कारण त्यो पुरानो टिबेट त्यो चाइनिज टाइपको महायान पनि यहाँ छैन, किनभने यहाँ महायान वज्रयान भन्ने मासु रक्सी खाने।
एकदम।
अब चिनतिरको महायानहरू मासु खाँदैन, उनीहरूले लङ्कावतार सूत्रलाई चाहिँ नि मासु खाएन भनेको मतलब प्राणी हिंसा नगरिकन मासु आउँदैन, त्यसकारण मासु खानु हुँदैन, प्राणी हिंसा।
हजुर हो, खानै हुँदैन भन्ने पक्षमा।
किनभने अब तपाईँको बुद्धको चाहिँ एउटा मेन प्रिन्सिपल त प्राणी हिंसा गर्नु हुँदैन नि, होइन?
हजुर हो,
तर वज्रयानमा आएपछि तपाईँ के पाउँछौ भन्दाखेरि त्यो हिन्दूको र शैवको मिश्रणले गर्दा बोको काटेर बलि दिएको पनि पाउँछौँ।
एकदम।
वज्रयानी गुरुजुहरूले, वज्रयान गुरुले घन्टा र वज्र चलाएर पशु बलि पनि दिइरहेको पाउँछ।
ए ओके, हजुर हो।
अहिले चर्चा छ नि मार्केटमा, होइन? त्यो मच्छिन्द्रनाथको रथमा चाहिँ नि त्यहाँ बोका र अस्ति राँगोहरू सबैले देख्ने गरिकन भोग गरेर
डाक्टर साहब, हामी अब लगभग लगभग अन्तिम अन्तिममा पनि आइसकेका छौँ होइन। एउटै मात्रै मैले तपाईँको जस्तो भनौँ न, अब यो गौतम बुद्धले त ठ्याक्कै तपाईँको तन्त्र मन्त्र कुराहरू अनि यो चाहिँ अब योभन्दा अगाडिको एपिसोडमा नि हामीले कुराकानी गरेका थियौँ होइन।
हजुर
यो चाहिँ एकदम साधनाको कुराहरू वास्तवमा यो केही पनि हुँदैन भन्ने खालको कुराकानी गर्नुभएको छ। फेरि यता महायानतिर आइसके पछाडि बढी पूजापाठको कुराहरू, वज्रयानमा त कम्प्लिटली अब त्यही तन्त्र मन्त्र कुराहरू आयो होइन। त्यसले गर्दाखेरि अलिकति यो सिद्धान्तभन्दा अलिक फरक महसुस हुन्न र?
छ। अब तपाईँको थेरवाद र महायान र वज्रयानमा त्यहाँ संस्कार र संस्कृति चाहिँ फरक भएर आयो, होइन? उनीहरूले
त्यसरी मान्दै जाँदा त बुद्ध धर्मको मर्ममा अलि फरक हुँदैन।
अब उहाँहरूले के भन्छ भन्दाखेरि महायानीहरूले होइन भगवान् बुद्धकै पाला उहाँकै कुराहरू नै हामीले लगेका छौँ भन्छ। थेरवादीले त भन्ने नै भयो।
हजुरको आफ्नो एनालाइसिसमा चाहिँ अब
मेरो एनालाइसिसमा के छ भन्दाखेरि पहिले यही 100 वर्षमा विनयमा फरक आएर भगवान् बुद्धको परिनिर्वाणपछि 100 वर्षमा होइन जुन दोस्रो सङ्घायना भयो,
कि फेरि पनि कन्फिडेन्स हुन जरुरी छ कि
होइन अब मिल्दैन। यति तिनटामा पनि तिनटै भनौँ, अझ मेरो त तिनटै फरक छ। तर वज्रयानी र महायानीहरू चाहिँ नि अलि नजिक होइन, नजिक नै मान्छ उनीहरू। तर थेरवाद र महायान त धेरै फरक भइसक्यो, उनीहरूको चाहिँ नि एजम्सन नै फरक भइसक्यो।
त अलग अलग फरक भयो।
अब यतातिर आएर बुद्ध धर्म सङ्घ, थेरवाद बुद्धम शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घम शरणं गच्छामि भन्छौँ होइन, त्यो नै मूल मन्त्र हो थेरवादको।
हजुर
तर यतातिर आएर चाहिँ नि तपाईँको बुद्ध धर्म सङ्घलाई गुरुको रूपमा मात्र मान्छ। नमो के अरे गुरुवे के अरे यो गुरु बुद्ध, गुरु धर्म, गुरु सङ्घ, अनि त्यसपछि फेरि अर्को होइन वज्रधर, फेरि त्यसको पनि गुरु भनेपछि तपाईँको यतातिर चाहिँ नि, अनि यतातिर चाहिँ नि बुद्ध नै मेन हो, त्यो ह्युमन फर्म शाक्यमुनि बुद्ध।
हजुर
अनि त्यस्तै चाहिँ नि पहिले पनि पुराना धेरै बुद्धहरू भइसक्यो, तिनीहरू सबै ह्युमन बुद्धहरू मात्र कुरा आउँछ। तर महायानमा आएपछि ह्युमन बुद्ध शाक्यमुनि बुद्धको महत्त्व घट्छ र अनि सम्भोग काय भनेर फेरि स्वर्गीय स्वर्गमा बस्ने अथवा हेभनली बुद्धहरू जस्तो अमिताभ भनेको तपाईँको सुखावती भुवनमा बस्ने।
ए
अब सिद्धान्त कसरी फरक हुन्छ भन्दाखेरि यता थेरवादमा अनित्य भन्छ, भगवान् शाक्यमुनि बुद्ध परिनिर्वाण भएपछि सक्यो, उहाँको अब कुनै अवशेष बाँकी छैन होइन, भौतिक अभौतिक कुनै पनि छैन भन्छ थेरवाद।
एकदम एकदम
तर महायानमा चाहिँ के छ भन्दाखेरि तपाईँको अमिताभ बुद्ध चाहिँ नि सुखावती भन्नुभयो, त्यो कहिले पनि मरेको देखिँदैन, जन्मेको पनि थाहा छैन, मरेको पनि थाहा, ऊ त सधैँ भइरहने भयो।
भइराख्ने भयो, अमरको कुरा
त्यस कारण त्यो सम्भोग काय भनेर अमर भयो। अब त्यो कन्सेप्ट फरक भयो नि त, बुद्धको कन्सेप्टै होइन।
पक्कै पनि डाक्टर साहब, अब हामीले एकदमै अब लामो छलफल पनि गऱ्यौँ यो विषयमा, हामी आगामी एपिसोडमा पनि अब विस्तृत कुराकानी हामी गर्नेछौँ होइन। र पक्कै पनि अब बुद्ध धर्मको विषयमा यति स्पष्ट तरिकाले विगतका चाहिँ इतिहासको विषयमा, महायान, वज्रयान, त्यसपछि थेरावादीको विषयमा स्पष्ट रूपमा चाहिँ आफ्नो जिज्ञासा प्लस अनि महत्त्वपूर्ण विचार राखिदिनु भएकोमा डाक्टर साहबलाई धेरै धेरै धन्यवाद छ।
हजुर, हस्, धन्यवाद।
पक्कै पनि हजुरहरूलाई पनि यो एपिसोड कस्तो लाग्यो, अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई नि धेरै धेरै धन्यवाद छ।